नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आज हामी कुखुराको मिठो मासु बनाएर यहाँहरूलाई देखाउँदैछौँ। यसको लागि चाहिने सामग्रीहरू स्क्रिनमा हेर्नुहोला। मिडियम हिटमा प्यान बसाल्नुहोला। प्यान तातिसकेपछि 2-3 चम्चा तेल हाल्नुहोला। तेल तातेपछि 2-3 वटा सुकेको खुर्सानी भाँचेर हाल्नुहोस्। मसिनो बनाएर काटेको प्याजलाई तेलमा फ्राई गर्नुहोस्। प्याज खैरो भएपछि त्यसमा कुखुराको मासु हालेर चलाउनुहोला। आधा चम्चा बेसार राखेर फेरि 2-3 मिनेट चलाउनुहोला। स्वाद अनुसार नुन राखेर मासुलाई राम्रोसँग चलाउनुहोस्। 5 देखि 7 मिनेट मिडियम हिटमा पकाइराख्नुहोस्। यति बेला चलाइराख्नु पर्दैन। एक पटक मासुलाई चलाएर 3 मिनेट ढाकेर पकाउँदै गर्दा एक पटक चलाउन नबिर्सिनुहोला। अब बिर्को झिकेर पानी नसुकेसम्म मासुलाई पकाइराख्नुहोस्। 2 चम्चा जति लसुन अदुवाको पेस्ट हालेर 1 मिनेट राम्रोसँग चलाउनुहोला। 2 चम्चा जिरा धनियाँको पाउडर राखेर चलाउनुहोस्। 2 चम्चा चिकन मसला अथवा गरम मसला राखेर मासुलाई राम्रोसँग चलाउनुहोस्।
आधा चम्चा टिमुरको छोप राखेर चलाउनुहोस्। यसले मासुलाई एकदमै टेस्टी बनाउँछ। यो मेरो सासु आमाले सिकाउनु भएको सेक्रेट रेसिपी पनि हो। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार खुर्सानीको धुलो राख्नुहोस् र चलाउनुहोस्। दुई तीनवटा मसिनो गरेर काटेको गोलभेडा राखेर 3-4 मिनेट राम्रोसँग मासुलाई पकाउनुहोस्। गोलभेडा राम्रोसँग पाकेपछि 50 ml जति पानी हाल्नुहोस् र एकछिन पकाउनुहोस्। अब हाम्रो चिकन रेडी भयो। हजुरहरूलाई मनपर्छ भने यसमा मसिनो गरेर काटेको धनियाँ राख्नुहोस्। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि म नयाँ रेसिपी लिएर आउने नै छु। धन्यवाद।